कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव।
आउन साथी सबैले भजन गरौँ, प्रभुको नाम जप्नु छ यो कलिकालैमा। आउन साथी सबैले भजन गरौँ, प्रभुको नाम जप्नु छ यो कलिकालैमा। नामको महिमा सबैले गाउनु पर्छ, नामको महिमा सबैले गाउनु पर्छ। नामको महिमा ठुलो छ यो कलिकालैमा, नामको महिमा ठुलो छ यो कलिकालैमा। यो मनभित्र हृदयमा प्रभुलाई सजाऊ, यो मनभित्र हृदयमा प्रभुलाई सजाऊ। मनको कालो मैलो हटाई सेवा भाव जगाऊ। नाम जपेर मात्रै पार तरिन्छ, नामको महिमा ठुलो छ यो कलिकालैमा। नामको महिमा ठुलो छ यो कलिकालैमा। धर्म गर्नलाई नपर्खनु नभन्नु है भोलि, धर्म गर्नलाई नपर्खनु नभन्नु है भोलि। भोलि भोलि भन्दा भन्दै लाग्ला है कालको गोली, भोलि भोलि भन्दा भन्दै लाग्ला है कालको गोली। दीन दुखीको सबैले सेवा गरौँ, सेवा नै धर्म ठुलो छ यो कलिकालैमा। आउन साथी सबैले भजन गरौँ, प्रभुको नाम जप्नु छ यो कलिकालैमा। नामको महिमा सबैले गाउनु पर्छ, ईश्वरको नामले तरिन्छ यो कलिकालैमा। ईश्वरको नामले तरिन्छ यो कलिकालैमा, प्रभुको नामले तरिन्छ यो कलिकालैमा। ईश्वरको नामले तरिन्छ यो कलिकालैमा। भक्तवत्सल भगवानको।
ॐ श्रीपरमात्मने नमः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। मौद्गल्यान्वयरत्नभूतममलं लक्ष्मीशसेवारतं स्वामी श्रीशुकसूरिपादमधुपं विद्वद्वरं शान्तिदम्। श्रीमद्भागवतादिशास्त्ररसिकं स्वाचार्यनिष्ठं सदा श्रीमद्देवकीनन्दनं गुरुवरं वन्दे कृपासागरम्। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। यः स्वानुभावमखिलश्रुतिसारमेकम् अध्यात्मदीपमतितितीर्षतां तमोऽन्धम् संसारिणां करुणया पुराणगुह्यं तं व्याससूनुमुपयामि गुरुं मुनीनाम्। वृन्दावनान्तर्गतं बलिनोऽनुजातं नीलर्षभाभपशुमध्यगतं दिदृक्षुः दृष्टस्त्वया किमिति या सखी जनं सा गोदा स्वयं रमयते त्विहरङ्गराजम्। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। श्री कृष्णचंद्र भगवान को श्रीमद्भागवत भगवान को सप्ताह ज्ञान महायज्ञ को श्री भाष्यकार भगवान को समस्त पूर्वाचार्यहरूको समस्त कुलपितृहरूको भक्त और भगवान को आजको आनंद को जय जय श्रीमन्नारायण।
जय हो। जय हो। जय हो। जय हो। जय हो। उद्धार हो। जय हो। जय हो। नारायण। श्री स्वामीजी महाराज को।
परम मंगलमय अकारण करुणा वरुणालय भक्त वाञ्छा कल्पतरु तडिद्युति विनिदक पीताम्बरधारी अखिल जगत उदय विभव लयलील परात्पर जगदीश्वर भगवान श्री श्याम सुन्दरको साक्षात वाङ्मय स्वरूप श्रीमद्भागवत महापुराण पौडेल परिवारद्वारा आयोजित सप्ताह ज्ञान महायज्ञको आज हामी चतुर्थ दिवस पावन सायंकालीन सत्रमा श्रीमद् भागवतजीको महात्म्यका व्याजले भगवत कथा रसपान गर्नका निमित्त उपस्थित छौँ। बडा आनन्दका साथ महायज्ञ अब सम्पन्नतातर्फ उन्मुख भइरहेको छ। आनन्दै आनन्द भइरहेको छ। मध्याह्न पश्चात भगवान श्री शुकदेवले राजर्षि परीक्षितजीको जिज्ञासा अनुसार श्रीमद् भागवतजीका मूल प्रसङ्गहरू श्रवण गराउनुभयो। सन्ध्याकालमा हामीले प्रथम दिनबाटै पद्मपुराण उत्तरखण्डमा वर्णन भएको श्रीमद् भागवतजीको महिमालाई सुन्दै आइरहेका छौँ। हिजोका प्रसङ्गमा जब ज्ञान र वैराग्यलाई जगाउन सक्नु भएन नारदजीले, कसैले पनि सत्कर्मका विषयमा बताउन नसकिसकेपछि तपस्या गर्न भनिकन बद्रीका आश्रममा जानुभयो। त्यहाँ गएर सनकादिहरूसँग निवेदन गर्नुभयो।
सनकादिहरूले सम्झाउनु भयो, नारदजी यो सजिलो उपाय छ। सत्कर्म भनेको कलियुगमा श्रीमद् भागवत हो। भागवतको अनुष्ठान भइसकेपछि ज्ञान र वैराग्य जाग्छन्, उनीहरूको बुढापा जान्छ, उनीहरूको रोग हट्दछ, भक्तिलाई पनि आनन्द मिल्छ भनेर सम्झाइसकेपछि अब नारदजी भागवत गर्न तयार हुनुभएको छ। आज श्री बदरीका आश्रममै सनकादिहरूका सन्निधिमा नारदजी भन्दै हुनुहुन्छ, ज्ञानयज्ञं करिष्यामि शुकशास्त्रकथोज्ज्वलं भक्तिज्ञानविरागाणां स्थापनार्थं प्रयत्नतः। हे गुरुवरहरू, अब मैले अवश्य पनि हजुरहरूले आज्ञा भए अनुसार श्रीमद्भागवत ज्ञान यज्ञ गर्नेछु। भक्ति ज्ञान र वैराग्यलाई स्थापन गर्नका लागि, उनीहरूका शान्तिका लागि अवश्य पनि मैले यो अनुष्ठान पुरा गर्नेछु। यो बताइदिएको होस्, भागवतको अनुष्ठान कहाँ गर्नुपर्छ, श्रीमद् भागवतजीको महिमा के छ त्यो पनि बताइदिनुहोस्, किनभने हजुरहरू शास्त्रमा पारङ्गत भइबक्सन्छ। कति दिन लगाएर भागवत सुन्नुपर्छ, को विधि, भागवत श्रवण गर्ने विधि के हो त्यो पनि आज्ञा होस्। सनकादिहरूले भन्नुभयो, नारदजी तपाईँ विवेकी हुनुहुन्छ, विनम्र हुनुहुन्छ, शिष्यमा हुनुपर्ने सबै लक्षण तपाईँमा छन्, त्यसकारणले हामी सबै बताइरहेका छौँ, सुन्नुहोस्। यहाँबाट तल गएपछि एक गङ्गाद्वार नाम गरेको स्थान छ। गङ्गाद्वार, हरिद्वार, हरद्वार, मायापुरी, यी सबै हरिद्वारका नाम हुन्। हामी प्रातःकाल सात मोक्षदायिनी नगरीहरूलाई स्मरण गर्दछौँ। अयोध्या, मथुरा, माया, काशी, काञ्ची, ह्यवन्तिका, पुरी, द्वारावती चैव सप्तैता मोक्षदायिका। अयोध्या, अयोध्या भनेको सबैले जानेकै छ। अयोध्या, मथुरा, श्री वृन्दावन, ब्रजभूमि, माया, माया भनेकै हरिद्वारको नाम हो, मायापुरी, काशी बनारस, काञ्ची दक्षिण भारतमा काञ्चीपुरी, अवन्तिका भनेको उज्जैन, पुरी भनेको जगन्नाथपुरी, द्वारावती द्वारका। यी सात नगरीलाई मोक्षदायिनी नगरी भनेर शास्त्रले बताउनु भएको छ। यिनीहरूको स्मरण गर्नुपर्छ प्रातःकालमा। त्यसमध्ये एक मायापुरी, जसलाई हरिद्वार भनेर जानिन्छ, गङ्गाद्वार भनेर जानिन्छ हो। त्यहाँ गङ्गाजीको एक अत्यन्तै आनन्द नामक तट छ। जस्तो नाम त्यस्तै काम छ त्यसको। त्यहाँ रहने सबै आनन्दी छन्। बडे बडे ऋषिहरू बस्नुभएको छ तपस्या गरेर, देवताहरू बस्नुभएको छ, सिद्धहरू बस्नुभएको छ, अनेक प्रकारका सुन्दरलता वनस्पतिहरू छन्। त्यहाँको बालुवा पनि अत्यन्तै सुकोमल बालुवा, अति रमणीय स्थल छ, एकान्त स्थल, सुनैला कमलहरू खिलिरहेका छन्, सर्वत्र सुगन्ध आइरहेको छ। जुन हरिद्वारमा रहने जीवहरू एक अर्कासँग वैरभाव गर्दैनन्। हरिद्वारमा गङ्गाजीको जल एउटा सिंह र एउटा हरिण साथ साथमा भएर पान गर्दछन्। त्यस्तो स्थानमा तपाईँले कथाको आयोजन गर्नुहोस्। ज्ञानयज्ञस्त्वया तत्र कर्तव्यो ह्यप्रयत्नतः अपूर्वरसरूपा च कथा तत्र भविष्यति। अपूर्व रसरूपा कथाको त्यहाँ वर्षा हुनेछ। त्यही नै तपाईँले यज्ञ गर्नुपर्नेछ। त्यो सिद्ध स्थलमा तपाईँले अनुष्ठान पुरा गर्नुहुन्छ नि नारदजी। त्यो कथाका बलले जरा जीर्ण बनेका, वृद्ध बनेका, रोगाएका, निदाएका त्यो ज्ञान र वैराग्य जाग्नेछन्, स्वस्थ हुनेछन्, युवा बन्नेछन्, भक्ति पनि प्रसन्न हुनेछन्। ज्ञान र वैराग्य दुईलाई लिएर भक्ति पनि त्यहाँ नृत्य गर्नेछन्। जहाँ भागवती कथा हुने हुन्छ त्यहाँ ज्ञान, वैराग्य, भक्ति यी तिनै उपस्थित हुन्छन् नारदजी।
श्रीमद् भागवतका शब्दले यिनीहरूमा तारुण्य आउँछ, यिनीहरू युवा हुन्छन्। जब सनकादिहरूले भन्नुभयो, नारदजीले यसो विचार गर्नुभयो, जसले उपाय बतायो त्यस्तै आचार्यहरूलाई भागवतमा वक्ता बनाउने हो, आचार्य बनाउने हो भने त सफल होला नि त, जसले जान्नुभएको छ विधि। अब अरू को खोज्ने र यहाँहरू जस्ता सन्तलाई छोडेर। श्री बदरीक आश्रममै हात जोडेर नारदजीले भन्नुभयो, हे गुरुदेवहरू, हजुरहरूले नि यो महायज्ञलाई पुरा गरिदिनु पर्दछ। श्रीमद् भागवतको अनुष्ठान हजुरहरूबाटै पुरा हुनुपर्दछ। निमन्त्रणा दिनुभयो। सनकादिहरूले स्वीकार गर्नुभयो। अब श्री बदरीक आश्रमबाट सनकादिलाई साथमा लिएर नारदजी सिधै आउनुभयो गङ्गा तट हरिद्वारमा। सर्वत्र हल्ला भयो। भूर्लोके देवलोके च ब्रह्मलोके तथैव च। केवल पृथ्वीमा मात्र हल्ला भएन, देवताका लोकमा स्वर्गमा पनि हल्ला भयो, ब्रह्मलोकसम्म पनि भयो हो। नारद जस्ता ज्ञानीले श्रीमद् भागवतको आयोजन गर्दै हुनुहुन्छ। ब्रह्माजीका चार मानस पुत्रहरू सनकादिहरूले श्रीमद् भागवतको वाचन गर्दै हुनुहुन्छ। हो, कस्तो होला त्यो यज्ञ, हामी सबै जानुपर्छ भनेर जो जो श्रीमद् भागवत रूपी अमृतलाई पान गर्नका लागि रसलम्पट जनहरू हुनुहुन्थ्यो, उहाँहरू सबै दौडेर आउन लाग्नुभयो। कथा सुन्न दौडनेहरूमध्ये अगाडि अगाडि भने वैष्णव जनहरू हुनुहुन्थ्यो। धावन्तो प्याययु सर्वे प्रथमम ये च वैष्णवाः। किन वैष्णवहरू दौडनुहुन्छ कथा सुन्न भने नि, अस्ति नै सुन्नुभयो, श्रीमद् भागवत महापुराण भनेको वैष्णवहरूको सर्वस्व हो, सम्पत्ति हो। जहाँ आफ्नो सम्पत्ति हुन्छ नि त्यहाँ हर कसैलाई जान इच्छा हुन्छ। श्रीमद्भागवतम पुराण तिलकम यद वैष्णवानां धनम। प्रथम दिनमै हजुरहरूले सुन्नुभएको छ। सबै दौडिनु भयो। को को हुनुहुन्थ्यो उहाँहरू दौडिने? भृगु हुनुहुन्थ्यो, वशिष्ठ, च्यवन, गौतम, मेधातिथि, देवल, देवरात, त्यसै गरी परशुराम, शाकल, मार्कण्डेय, आत्रेय, त्यसै गरी व्यास, पराशर, छायासुक, जाजली, जह्नु आदि गरेका तमाम ऋषिहरू हुनुहुन्थ्यो। दौडदै आउनुभयो। कतिपय ऋषिहरू विवाहित हुनुहुन्थ्यो, उहाँहरूले आफ्नी पत्नीलाई, आफ्ना छोराछोरीहरूलाई पनि साथमा लिएर आउनुभयो यो भागवत सुन्नका निमित्त। कतिपय ऋषिहरू ब्रह्मचर्य व्रतमा हुनुहुन्थ्यो, उहाँहरूले आफ्ना शिष्यहरूलाई साथमा लिएर आउनुभयो। सर्वेप्यमी मुनिगणाः सहपुत्र शिष्याः स्वस्त्रीभिः आययुः अति प्रणयेन युक्ताः। अत्यन्तै विनम्र भावद्वारा शिष्यहरूलाई र परिवारलाई सबैलाई लिएर भागवत सुन्नका निमित्त ऋषिगणहरू पनि आउनुभयो। केवल मनुष्य मात्र होइन, वेदान्तहरू पनि मूर्तिमान भएर प्रकट हुनुभएको छ। सारा उपनिषदहरू देवता जस्ता भएर भागवत सुन्नका लागि चारै वेद खडा हुनुभएको छ मूर्तिमान भएर। वेदका मन्त्रहरू, तन्त्रशास्त्रका तन्त्रहरू पनि मूर्तिमान भएर आउनुभएको छ। सबै सत्र पुराणहरू भागवत सुन्नका लागि देवता जस्ता भएर प्रकट हुनुभयो हरिद्वारमा। व्याकरण, छन्द, ज्योतिष आदि गरेका षट शास्त्रहरू पनि मूर्तिमान भएर आउनुभएको छ। गङ्गा आदि गरेका नदीहरू देवाङ्गना जस्ता भएर भागवत सुन्नका लागि प्रकट हुनुभयो हरिद्वारमा। पुष्कर आदि गरेका सरोवरहरू, पवित्रतम क्षेत्रहरू, दशदिशा, दण्डक आदि गरेका वनहरू, हिमालयहरू पनि मूर्तिमान भएर भागवत सुन्नका निमित्त आउनुभयो। देवता आउनुभयो, गन्धर्व आए, दानवहरू पनि भागवत सुन्नका निमित्त आएका छन्। विशाल समागम हुन लाग्यो श्री हरिद्वारमा। त्यसबेला पनि हामी जस्ता कोही कोही हुनुहुँदो रहेछ। हेर्नु, के गर्नु, पौडेलका घरमा भागवत त लगाएका छन् तर निम्तो छैन, जान त मन थियो नि, त बोलाएकै छैन। सबै खोलो पहिरो सबै आयो तर मलाई निम्तै छैन, कसरी जाउँ? हामी भन्छौँ नि त्यस्तो, होइन? अहिले मात्र होइन, उस बेला नारदजीले श्रीमद् भागवतको आयोजन गर्दा हरिद्वारमा त्यस बेला पनि त्यस्ता भन्ने कोही कोही हुनुहुन्थ्यो। नारदले भागवतको आयोजन त गरे तर हामीलाई निमन्त्रणा छैन, कसरी जाने, यसरी कोही कोही नआउन खोज्नु भएको थियो। त्यसरी बसेका सबैलाई भृगुले गएर सम्झाउनु भयो, बुझाउनु भयो, भन्नुभयो, हेर्नुहोस्, श्रीमद् भागवतको आयोजन जहाँ भएको छ, यदि कर्ताले बोलाएर भागवत सुन्न गइयो भने भागवत सुन्दा मिलेको जो फल हो त्यो फल आधा कर्ताको हुन्छ, आधा मात्रै आफ्नो हुन्छ।
यदि कर्ताले नबोलाइकन कथास्थलमा गएर कथा सुन्यो भने त्यो कथा सुनेको फल कर्तालाई बाँट्नै पर्दैन, त्यो सबै आफैलाई हुन्छ। त्यसकारणले प्रायः भागवत जहाँ आयोजन भएको छ नि त्यहाँ निमन्त्रणा पाएर जानुभन्दा निमन्त्रणा नभएका ठाउँमा जानु, निम्तो नभएका ठाउँमा जानुपर्छ। त्यो समग्र फल आफूलाई नै मात्रै हुन्छ। सम्झाउनु भयो भृगुले सबैलाई। अब त कोही बाँकी रहनु भएन, सबै आइरहनु भएको छ। विशाल समागम भयो। नारदजी दीक्षित हुनुभएको छ, कुमारहरूलाई उत्तम आसन दिनुभएको छ, प्रणाम गर्नुभएको छ, पूजन गर्नुभएको छ। वैष्णवाश्च विरक्ताश्च न्यासिनो ब्रह्मचारिणः मुखभागे स्थितास्ते च तदग्रे नारदस्थितः। कथा सुन्न आउनुभएकाहरूमध्ये वैष्णवहरूलाई सबैभन्दा अगाडि आसन दिनुभयो नारदजीले बस्नका लागि। विरक्तहरूलाई दिनुभयो, सन्यासीहरूलाई दिनुभयो, ब्रह्मचारीहरूलाई दिनुभयो। यहाँहरू सबैलाई अग्रपङ्क्तिमा राखेर उहाँहरूका आज्ञाले यजमानको आसनमा नारदजी विराजित हुनुभएको छ। एकपट्टि ऋषिगणहरूलाई राख्नु भएको छ, अर्का पङ्क्तिमा देवताहरू हुनुहुन्छ, एकपट्टि वेद उपनिषदहरू पङ्क्तिबद्ध भएर बस्नुभएको छ, अर्कापट्टि तीर्थहरू बस्नुभएको छ, अर्कापट्टि माताजीहरू क्रमबद्ध भएर बस्नुभएको छ। यसरी अलग अलग पङ्क्ति भएर त्यो विशाल हरिद्वारमा गङ्गा तटमा सबै कथा सुन्नका लागि बस्नुभयो। जय शब्द हुन लाग्यो, नमो नमः भनेर नमः शब्द उच्चारण गरिरहेका छन्, पावन शङ्ख बजाइरहेका छन्। देवताहरू आकाशमा विमानमा आएर त्यो कथास्थलमा हरिद्वारमा माथिबाट कल्पवृक्षका पुष्पहरूको वर्षा गरिरहनु भएको छ, सुगन्धित चूर्णहरूको वर्षा गरिरहनु भएको छ। जय जयकार हुन लाग्यो श्री भागवत भगवानको, भक्तवत्सल भगवानको। विमानानि समारुह्य कियन्तो देवनायकाः कल्पवृक्ष प्रसूनैस्तान् सर्वान् तत्र समाकिरन्। पुष्पको वर्षा भयो कथास्थलमा, सबै एकचित्त भएर कथा रसपान गरिरहनु भएको छ, सबै शान्त हुनुभएको छ। अब नारदजी शान्त भएर यजमानको आसनमा विराजित भइसकेपछि कुमारहरूले नारदजीलाई सम्बोधन गर्दै भन्नुभयो, नारदजी तपाईँलाई अब हामी श्रीमद् भागवतजीको महिमा सुनाउँछौँ, सुन्नुहोस्। जुन महात्म्य सुन्नाले मात्रै पनि तपाईँका हातमा मुक्ति आएर बस्दछन्। श्रीमद्भागवत कहिले सुन्ने कहिले नसुन्ने बताउनुभयो सनकादिहरूले। सदा सेव्या सदा सेव्या श्रीमद्भागवती कथा यस्या श्रवणमात्रेण हरिश्चित्तं समाश्रयेत्। श्रीमद्भागवत जहिल्यै पनि सुन्दा हुन्छ। यति दिन सुन्ने उति दिन सुन्ने, यस बेला सुन्ने त्यस बेला नसुन्ने, यसको कोही पाबन्दी छैन। ज्ञानका लागि भगवानमा प्रेम बनोस्, भक्ति बनोस् भन्नका लागि जति दिन लगाएर सुनिरहने, आजीवन भागवत सुनि नै रहनुपर्छ, यसमा कोही सीमा छैन। निष्काम भावले गर्ने यस्ता आयोजनका लागि। परन्तु जहाँ कामना छ, कुनै उद्देश्य छ, त्यो उद्देश्य पूर्तिका निमित्त गरिएको यज्ञमा भने मुहूर्तको पनि ख्याल गर्नुपर्छ, अनुष्ठानका विधिहरूको पनि ख्याल गर्नुपर्दछ। त्यसकारणले अस्ति सुरु दिन सुन्नुभयो, दैवज्ञं तु समाहूय मुहूर्तं पृच्छ्य यत्नतः। ज्योतिषी कहाँ गएर, गुरुजी कहाँ गएर मुहूर्त सोध्नु भनेर प्रारम्भ भएको छ। यहाँ के भन्दै हुन्छ, जहिले तहिले जहिले सुन्दा पनि हुन्छ भन्दै हुन्छ। त्यो अलग विषय हो, यो अलग विषय हो। यदि काम्य अनुष्ठान हो भने त्यहाँ मुहूर्त ख्याल गर्नुपर्दछ। यदि ज्ञानका लागि हो, भक्तिका लागि हो, भगवानमा प्रेम बनोस् भन्नका लागि हो भने भागवत जति दिन लगाएर सुने हुन्छ, जति बेलै सुने हुन्छ, यसका लागि कोही पाबन्दी छैन। जुन कथा सुन्नाले मात्रै भगवान चित्तमा आएर विराजित भइबक्सन्छ। कतिले के भन्नुहुन्छ भने, मैले त पिताजीको वार्षिक बोकेको छु, माताजीको वार्षिक छ, कहाँ भागवत सुन्न जान हुन्छ भन्नुहुन्छ कति। त्यसो होइन, वार्षिक बोकेको त कुरै छोडिदिनुहोस्। माता पिताको क्रियाकर्म गर्दै हुनुहुन्छ, दशगात्र गर्दै हुनुहुन्छ भने पनि, कोराभित्र बस्नुभएको छ छापो हालेर भने पनि, यदि यो ध्वनि यन्त्रको आवाज सुनिन्छ भने, माइकको आवाज सुनिन्छ भने यो कोराबाट बाहिर निस्केर भागवत सुन्न पर्दछ। के ठेगान छ? माताजीको क्रियाकर्मकै बीचमा तपाईँको प्राण जाँदैन, त्यो त कोही गारन्टी छैन नि। त्यसकारणले ईश्वरसँग अलग नभएर रहनुपर्छ, भगवानका कथासँग जोडिएर रहनुपर्छ। कतिखेरै पनि प्राण जान सक्दछ। क्रियापुत्रले पनि भागवत सुन्नुपर्छ र सुन्न हुन्छ। त्यसैले त दशगात्रका बीचमै पाँचौं दिनबाट सात्विक पुराणहरूमा अग्रसर पुराण श्री गरुड पुराणको वाचन गरिन्छ, सुनाइन्छ। सम्भव भएदेखि पहिल्यै दिनबाट सुनाउनु पर्ने हो, पाँचै दिनबाट होइन, पहिल्यै दिनदेखि गरुड पुराण सुनाउनु पर्छ। त गरुड पुराण सुनाउन हुन्छ, सुन्न हुन्छ, भागवत सुन्न किन हुन्न? अवश्य सुन्नुपर्छ। त यही बीचमा प्राण गयो भने यति हो कि मण्डपमा आएर त्यस्ता अवस्थामा अरूलाई स्पर्श गरेर पूजामा सहभागी भएर सुन्न हुँदैन। आफ्ना थानकामा बस्ने, आफ्ना स्थानमा बसेर कथा पान गर्नुपर्दछ। त वार्षिकका बीचमा बरखी बोकेको छ, आएर मजाले कथा सुन्दा हुन्छ। पण्डालमा बस्ने, कथा सुन्ने, कर्ताले पूजा गर्ने क्रममा आएर पूजा चाहिँ नगर्ने, मण्डपमा अलग बस्ने, सुन्ने। जुठो परेको छ, सुतक परेको छ, आमाहरू रजस्वला बन्नुभएको छ, हुनुभएको छ, त्यस्ता बेलामा पनि कथा सुन्ने, अरूलाई स्पर्श नगरिकन अलिकति छलिएर अलिकति अलग्गै बसेर कथा सुन्न पर्दछ। हेर्नु, कथा सुन्नका लागि कुनै प्रकारको निषेध छैन। कथा सुन्न र भगवानको पूजा गर्न भने निषेध निषेध, अनि अर्थोक चाहिँ जम्मै 13 दिनका दिन फुकाएको हुन्छ। तपाईँहरूले सुन्नुभएकै छैन। यो फुकाइदेऊ त्यो फुकाइदेऊ, गुरुलाई सबै फुकाइदिने जति सबै फुकाउन लाउने, खाने नखाने सब बाको क्रिया होस् कि आमाको होस्। अनि बार्ने चाहिँ के भन्दा लौको बार्ने, घिरौलो बार्ने। हाँस्नुभयो नि आमाहरू, सुन्नुभएको छ क्या? त गडबडी छ कि छैन? पुरा पुरा गडबडी छ नि। त धर्मशास्त्रले के भन्छन्? धर्मशास्त्रले भन्छन् अब त्रयोदशा कर्म गरिसकेपछि एतेन देवपूजा सन्ध्योपासना पञ्चयज्ञातिरिक्तं कर्म मात्रं वर्ज्यम। धर्मसिन्धुको ठाडो आज्ञा हो यो। के भन्नुहुन्छ? अब यो वार्षिकका बीचमा 13 दिनको कर्म गरिसकेपछि आयोजना गर्ने कुनै यज्ञहरू नगर्नु, आयोजना गरिने पूजाहरू नगर्नु, तर के चाहिँ गर्नु? स्नान गर्ने, सन्ध्या वन्दन गर्ने, गायत्री जप गर्ने जस्ताको तस्तै भोलिपल्टबाट गर्नु। आफ्ना घरका ठाकुरजीको भगवानको सेवा। परम्परा अनुसार कसले पाञ्चायन पूजन गर्दै हुन्छ भने 14 दिनका दिनदेखि बा मरे पनि आमा मरे पनि जस्ताको तस्तै त्यो कर्ताले पूजा थाल्नुपर्छ। आमाहरूले भगवान श्री बालगोपालको पूजा गर्दै हुन्छ भने जस्ताको तस्तै सासू मरे पनि ससुरा मरे पनि बा मरे पनि आमा मरे पनि 14 दिनदेखि खुरुखुरु गर्नुपर्छ। आफूले प्राप्त गरेको दीक्षा मन्त्र अवश्य जप्नुपर्छ। गायत्रीमा अधिकार भएकाले गायत्री जप गर्नै पर्छ। भगवानको नित्य सेवा अनिवार्य गर्नुपर्छ। भगवानलाई भोग लगाएरै मात्रै खानुपर्छ, छोड्न हुँदैन। आमाहरूले साँझ बत्ती बाल्ने गर्नुभएको छ, बर्खी छ मैले बाल्ने होइन भनेर अरू सबै फुकाउने अनि बत्ती बाल्न बन्द गर्ने, यी सब गडबड कुरा हो। मेरी आमा जानुभएको छ, म दुध बार्छु भन्छन् कोही मूर्ख। मेरा बा गएका छन् दही बार्छु भन्छन् कोही पटमूर्ख। त शास्त्रले त्यो आज्ञा गर्नुभएको छ र अखाद्य चिज नखानु, मांस मदिरा इत्यादि नखानु, नचाहिँदो चिज नगर्नु, त्यो पो शास्त्रले भन्नुभएको छ त। जम्मा जम्मी त्यही पञ्चगव्य खाएर हुने हो शुद्धि। हेर्नु, म खान्न भनेको छ त 10 दिनकै दिन पञ्चगव्य खुवाइदिएका छन्। दुध त्यसै दिन खायो, 11 दिनका दिन खायो, 12 दिनका दिन खुवाइदियो गुरुले, 13 दिनका दिन खुवाए। प्रत्येक मासिकमा आएर पञ्चगव्य खुवाएका खुवाएछन्, दुध खुवाएका खुवाएछन्, दही खुवाएका खुवाएछन्। अनि के भन्छ? दुध बार्छु भन्छ। हेर्नु, अरू बार्नुपर्ने सबै खुलाइदिनु पर्ने, दुध चाहिँ के गर्छ उसले? बार्छ। गडबड छ। हेर्नु, शास्त्रका कुरा अलिक तिखा तिखा लाग्छन्, तर धैर्य नटुराउनु होला, सुन्नुपर्छ। तपाईँहरू मात्र हुनुहुन्न आज, आज विश्वले सुनिरहेको छ तपाईँहरूका साथमा। शुद्धिका निमित्त हुन् यी गव्यहरू भनेका। हेर्नु, गाईको दुध, गाईको दुधबाट बनेको दही, घिउ, गोबर, गौत, यिनीहरू सबै हाम्रा शुद्धिका निमित्त पञ्चगव्य प्राशन गर्दा भन्ने मन्त्र के हो? यत्त्वगस्थिगतं पापं देहे तिष्ठति मामके प्राशनात् पञ्चगव्यस्य दहत्यग्निर्वेन्धनम्। जसरी आगो सल्किएपछि त्यो अग्निले लकडीलाई जलाएर राख बनाइदिन्छ, खरानी बनाइदिन्छ, यसै गरी मेरा हाडमा छालामा भित्रभित्र लुकेर बसेका जति जति पाप छन् नि, यी सबै पञ्चगव्य प्राशन गरेपछि पञ्चगव्यले जलाएर खरानी बनाइदिनेछ। यो भन्दै त्यो पान गरिन्छ। अब जसले पाप हटाउने हो, जसले शुद्धि ल्याउने हो, त्यो चाहिँ नखाने भयो। अब आमाको दुध पिएको छु, त्यस कारणले आमाको बर्खीमा दुध खान्न। आमाको दुध बार्ने त गाईको दुध बार्ने हो र, दुध त गाईको त्यस बेला खाएको होइन, गडबड छ। उसले बारेर बारिँदै बारिँदैन। हेर्नु, प्रत्येक मासिकमा गुरुले आएर दुध खुवाएको खुवाइ गर्छन्, खुवाएको खुवाइ गर्छन्। ऊ भनिरहन्छ मैले बारेको छु, बारेको छु, बारेको छु भनिरहन्छ। ल, पञ्चगव्य त खानै पर्यो, के बारे त्यसले त? खाने चिज बार्छ, नखाने चिज खाए खाइ गर्छ, के हुन्छ? कसरी हुन्छ बर्खी, कसरी हुन्छ त्यो व्रत? अब आमाको त दुध बार्यो अरे, गाईकै बारेर पनि आमाको दुध खाएको थिएँ, त्यस कारणले सम्झना आउँछ अनि मैले बारेको हुँ भन्ला। अनि बाका बर्खीमा दही चाहिँ नि त, बाको चाहिँ कहिले खाएको थियो दही यसले? यहाँसम्मको पटमूर्ख व्यवहार गरेर पनि म धर्म गर्दैछु भन्छ आजको समाज, अनि फेरि भन्छ म शिक्षित छु भन्छ। अनि हामी जस्ता गुरुहरू त्यसैमा ताली बजाइदिएर अनि फुकाइदिने, हेर्नु फुकाइदिने। दोष त हामी जस्ता गुरुहरूको हो। यजमान त जे भन्यो त्यही मानिदिन्छ नि। त शास्त्र के हो त्यो बुझ्नु छैन, केही छैन कि आमा दुध जस्तै गुल्ली गुल्ली मिठी मिठी थिइन्, बा चाहिँ अलि दही जस्ता अमिला अमिला, कुरा नमिल्ने टर्रा टर्रा त्यस्ता थिए कि किन बारेको? यसरी ताल न बेतालका कुरा गरेर धर्म हुँदैन। धर्म बुझेर गर्नुपर्छ, शास्त्रले भनेअनुसार गर्नुपर्छ, तब धर्म हुन्छ। भागवत सुन्नका लागि, कथा सुन्नका लागि बर्खीले छेक्दैन। यति हो मण्डपमा आएर पूजा गर्न हुँदैन, बर्खीका बीचमा भागवतको यसरी आयोजन गर्न हुँदैन। तर अरूले गरिदिएका आयोजनमा गएर आनन्दसँग सुन्नुपर्छ। के ठेगान छ, अहिले बाहिर निस्किएको श्वास फेरि भित्र पनि फर्कन्छ कि फर्कँदैन, के ग्यारेन्टी छ? त्यसकारणले भागवतसँग जोडिएर रहनुपर्छ, कहिल्यै छोड्न हुन्न।
फुलको माला त्यो तिम्रो गलामा, मोहनी पोछा कि त्यो रूपमा, घुङ्रिएको बाल, हामीलाई दर्शन देऊ प्यारो नन्दलाल, हामीलाई दर्शन देऊ प्यारो नन्दलाल। फुलको माला त्यो तिम्रो गलामा, मोहनी पोछा कि त्यो रूपमा, घुङ्रिएको बाल, हामीलाई दर्शन देऊ प्यारो नन्दलाल, हामीलाई दर्शन देऊ प्यारो नन्दलाल। वृन्दावनको कुञ्जवनमा गाई चराउने, हातमा बंसी शिरमा मुकुट कति सुहाउने। वृन्दावनको कुञ्जवनमा गाई चराउने, हातमा बंसी शिरमा मुकुट अति सुहाउने। आउन कृष्णजी हामीलाई सुनाइदेऊ तिम्रो बाँसुरी, हामीलाई सुनाइदेऊ तिम्रो बाँसुरी। फुलको माला त्यो तिम्रो गलामा, मोहनी पोछा कि त्यो रूपमा, घुङ्रिएको बाल, हामीलाई दर्शन देऊ प्यारो नन्दलाल, हामीलाई दर्शन देऊ प्यारो नन्दलाल।
गोकुलमा बाछा हेर्दा ग्वालाहरू साथमा, मुकुटमा मयूर पंख बंसीले हातमा। गोकुलमा बाछा हेर्दा ग्वालाहरू साथमा, मुकुटमा मयूर पंख बंसीले हातमा। श्याम बिहारी जान्छौँ अब वैकुण्ठ लैजाऊ मुरारी, जान्छौँ अब वैकुण्ठ लैजाऊ मुरारी। फुलको माला त्यो तिम्रो गलामा, मोहनी पोछा कि त्यो रूपमा, घुम्रिएको बाल हामीलाई दर्शन देऊ प्यारो नन्दलाल, हामीलाई दर्शन देऊ प्यारो नन्दलाल। भक्तवत्सल भगवानको। शङ्ख चक्र गदा पद्म बाजुबन्द लाउने, पीताम्बर कम्बरमा टलटली टल्काउने। शङ्ख चक्र गदा पद्म बाजुबन्द लाउने, पीताम्बर कम्बरमा टलटली टल्काउने। झुल्क्यो बदन मोहनी लगाउने तिम्रा ती नयन, मोहनी लगाउने तिम्रा ती नयन। फुलको माला त्यो तिम्रो गलामा, मोहनी पोछा कि त्यो रूपमा, घुङ्ग्रेको बाल हामीलाई दर्शन देऊ प्यारो नन्दलाल, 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 हामीलाई दर्शन देऊ प्यारो नन्दलाल।
भक्तवत्सल भगवानको भागवत सुन्नका लागि न वार्षिकले रोक्छ, न आशौचले रोक्छ, न शरीरको अशुद्धिले रोक्दछ।
जय हो।
जहिले सुन्दा हुन्छ, जति सुन्दा हुन्छ, तर आफ्ना आफ्ना परिधिमा बसेर, आफ्ना सीमाभित्र बसेर सुन्नु पर्दछ। श्रीमद्भागवत महापुराण जसमा 18,000 श्लोक छन्, 12 स्कन्ध छन्, जहाँ सुखदेव स्वामीजी र परीक्षितजीको दिव्य संवाद छ, त्यसलाई नै भागवत भनेर जान्न पर्दछ। नारदजी, त्यस समयसम्म जीवात्मा संसार चक्रमा अज्ञानका कारण घुमिरहन्छ, जबसम्म उसले आफ्ना कर्णपुटबाट श्रीमद् भागवती कथारसलाई सुनेको हुन्न, पान गरेको हुन्न। किम श्रुतैर्बहुभिः शास्त्रैः पुराणैश्च प्रमावहैः एकं भागवतं शास्त्रं मुक्तिदानेन गर्जति। धेरै पुराणहरू सुन्यो, एउटा पुराण सुन्यो एक प्रकारको वर्णन, अर्को पुराण सुन्यो अर्कै वर्णन। के हो तत्व, के हो उपासना, के हो साधना, निर्णय गर्ने गाह्रो छ। जति सुन्यो त्यति भ्रम, जति सुन्यो त्यति भ्रम। त्यसकारणले कलियुगमा व्यक्तिले सुन्नुपर्ने भनेको नि भागवत हो। आफ्नो विवेकले शास्त्रले यसो भन्न खोज्नु भएको हो भन्ने निर्णय गर्ने क्षमता हामीमा छैन। त्यसो हुँदा एकम भागवतम शास्त्रम मुक्तिदानेन गर्जति, भागवतले भने अनुसार गर्नु, किनभने भागवतले नै मोक्षदानका लागि डिन्डिम घोष गर्नुभएको छ। जुन घरमा नित्यप्रति श्रीमद् भागवतजीको पाठ हुन्छ, चर्चा हुन्छ, जुन घरमा श्रीमद् भागवतजी विराजित हुनुहुन्छ, त्यो घर घर होइन, त्यो त साक्षात तीर्थ हो। त्यस घरमा रहने व्यक्तिका सारा पापहरू नष्ट भएर जान्छन्। हजार अश्वमेध यज्ञ, सयौं वाजपेय यज्ञ गरेर जुन फल मिल्ने हो त्योभन्दा ज्यादा फल, त्यसको 16औं गुणा ज्यादा फल श्रीमद् भागवत श्रवण गर्नाले मिल्दछ। त्यस समयसम्म पापहरू व्यक्तिका देहमा रहन्छन् जबसम्म व्यक्तिले चित्त लगाएर भागवत श्रवण गरेको हुन्न। यदि मोक्ष सुख प्राप्त गर्नु छ भने एक श्लोक होस्, आधा श्लोक होस्, एक पाउ नै किन नहोस्, आफ्नै मुखले श्रीमद् भागवत वाचन गर्न प्रयास गर्नुपर्छ। आफ्नै मुखले।
कमसेकम एक श्लोक भए पनि भागवतको रटेर तयार गर्नुपर्छ। श्रीमद्भागवत सुन्दा सुन्दै कसैको प्राण गयो भने भगवान श्री गोविन्दले उसलाई अवश्य श्री वैकुण्ठ प्रदान गर्नुहुन्छ। अन्तकाले तु येनैव श्रूयते सुखशास्त्रवाक् प्रीत्या तस्यैव वैकुण्ठं गोविन्दोपि प्रयच्छति। श्रीमद्भागवत सुन्दा सुन्दै कसैको प्राण गयो भने उसको अवश्य पनि वैकुण्ठवास हुन्छ। यस्तो महान मोक्षशास्त्र श्रीमद्भागवत महापुराण। श्रीमद्भागवतको दान गर्ने विधान पनि यहाँ बताउनु भएको छ। कोही वैष्णवलाई अत्यन्त सुन्दर अक्षरमा लेखिएको श्रीमद्भागवतको पुस्तक त्यो पनि स्वर्ण सिंहासनमा राखेर दान गर्ने हो भने त्यसको अक्षय फल हुन्छ। शास्त्रले यसरी बताउनु भएको छ नारदजी। हेमसिंहयुतं चैतद् वैष्णवाय ददाति च कृष्णेन सहसायुज्यं सपुमान् लभते ध्रुवम्। यस्तो पवित्रतम धरामा भारतवर्षमा ऋषिहरूको तपस्थली यस्तो भरतखण्डमा आर्यावर्तमा कसैको जन्म भयो मनुष्यका रूपले, त मानव जन्म प्राप्त गरेर यस्ता पवित्रतम भूमिमा भएर पनि चित्त लगाएर यत्किञ्चित मात्रै पनि भागवत जुन मूर्खले सुनेको छैन त्यसलाई त देवताहरूले आफ्ना ज्ञानीहरूका सभामा एउटा निर्णय गरिदिनु भएको छ, धिक्कार गर्नुभएको छ त्यसका जीवनलाई। आजन्म मानव देह प्राप्त गरेर जुन मूर्खले भागवत सुन्दै सुनेन त्यसको जीवन त चाण्डालको जस्तो जीवन हो, त्यसको जीवन त गधाको जस्तो जीवन हो। त्यसले त केवल केवल आफू पैदा हुने समयमा आफ्नी मातालाई प्रसव पीडा मात्रै दियो। त्यस्ता व्यक्तिको जीवनको कोही अर्थ छैन। चाण्डाल वच्च खरवद बतते ननीतम मिथ्या स्वजन्म जननी जनि दुःख भाजा। देवताहरूले ज्ञानीका सभामा यो निर्णय गर्नुभएको छ। हे नारदजी, किन गधाको जस्तो जीवन हुन्छ भने नि हाम्रो पनि गधा के गर्छ भने भार कम भयो भने रुन्छ। सुनेको मात्रै थिएँ मैले, तर आफ्नै आँखाले पनि देख्न पाइयो। यो गधालाई जाँताका भार बनाएर बोकाउने धेरै, अनि त्यो भार निकालिदियो, भारी कम गरिदियो, कम गरिदियो भने पिलपिल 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 गरेर रुँदो रहेछ गधा। त हामी र त्यसमा के फरक छ? केही नै छैन नि। हामी पनि हेर्नु, बाको भार बोक्यौँ, आमाको भार बोक्यौँ, छोराछोरीको भार बोक्यौँ, नपुगेर नाति नातिना, अझै नपुगेर मित पनि लगाउँछौँ। हेर्नु, मित लगाएपछि ठिकै दुई गुणा हुन्छ जम्मै। तिनी मर्दा पनि जानुपर्छ, उनको बिहेमा पनि जानुपर्छ, दुई गुणा हुन्छ। त्यो नपुगेर हो क्या, व्यक्ति बुद्धि भएकाले मित लगाउँदैन। हेर्नु, बुद्धि सुइठाएकाले लाउने हो। हेर्नु, सम्झिनु त मित लाएपछि त्यो मित ससुरा कहाँ जानुपर्ने, मित फुपूकी छोरीको बिहेमा पनि जानुपर्ने, कति हैरान, कति प्रपञ्च होइन। बुद्धि भएकाले मित लगाउन हुँदैन। त एकसँग अर्को मित्रता हुनु भनेको मित लगाउनु होइन नि, मित्रता गर्नु, तर मित नलगाउनु, काम दिँदैन। त्यसमा नि कलियुगमा त झन् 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 त्यसलाई यति भार हुन्छ नि, गधालाई जस्तै भार हुन्छ मित लगाएपछि। अब हेर्नु, सबैको भार बोक्यो, सबैको बोझ बोक्यो, सबै केस फुलिसके, पाकिसक्यो। भगवान्ले हो यसलाई धेरै गाह्रो भयो, अब अलिकति यसको भार कम गरिदिनु पर्यो भनेर एउटा भार लगिदिनु भयो भने नि उहाँ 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 गरेर रुन्छ। त गधा पनि रुन्छ, हामी पनि रुन्छौँ, फरक के भयो अरे? यसको भार कम गरिदिउँ भनेर भगवान्ले लगिदिएको होइन, छाती पिटी पिटी रुन्छ त व्यक्ति। त्यस कारणले खरवत, खर भनेको संस्कृतमा गधा हो। किन रुन्छौ भन्दा उसले आफूलाई चिनेको छैन। जीवन दुई प्रकारका हुन्छन्, त्यो थाहा पाएको छैन उसले। एउटा भौतिक जीवन, अर्को आत्मिक जीवन। यो भौतिक जीवन त एक दिन सकिने नै हो, नष्ट हुने नै हो, मर्छ नि त, सड्छ नि त। तर यो आत्मा कहिल्यै मर्दैन। आत्मिक जीवन स्थायी छ भन्ने कुरा नजानेर त रोएको हो। त्यस कारणले गधा जस्तै भयो यो। मानव देह प्राप्त गरेपछि आफूले आफूलाई जान्नका निमित्त पनि भागवत अवश्य पनि सुन्नुपर्दछ। जीवत्सवो निगदितः सतु पापकर्मा येन श्रुतं सुखकथा वचनं न किञ्चित् धिक्तं नरं पशुसमं भुवि भाररूपं एवं वदन्ति दिवि देव समाज मुख्याः। कुमारहरू भन्दै हुनुहुन्छ, नारदजी, देवताका सभामा ज्ञानीहरूले गर्नुभएको यो अर्को निर्णय सुन्नुहोस्। यति पवित्रतम भूमिमा यति सुन्दर मानव देह प्राप्त गरेर थोरै समय निकालेर पनि भागवत सुन्दैन भने त्यो त जिउँदो मुर्दा हो, त्यो जीवित शव हो, त्यो जीवत्शवः, त्यो पापी, त्यो त पशु समान हो। त्यस्ताको जीवनलाई धिक्कार छ। धिक्तम नरम पशु समम, पृथ्वीको भार हो त्यो। यसोसले भगवानले कृपा गरेर दिनुभएको यो जीवन भगवानको कथा श्रवण गरेर आफूलाई चिन्नका लागि हो, आफूलाई जान्नका लागि हो। अब मैले के गरेर बिताएछु, अब गर्नुपर्ने के हो, त्यो बुझ्नका लागि अवश्य भागवत सुन्नुपर्दछ। अत्यन्त दुर्लभ श्रीमद् भागवत कथा करोडौँ करोडौँ जन्मको पुण्य उदय भएपछि मात्रै व्यक्तिलाई यस्तो अवसर आइलाग्दछ भागवत सुन्नका लागि। त्यसो हुनाले हे योगनिधे, हे ज्ञानी, हे नारदजी, सुन्नुहोस्, प्रेमपूर्वक भागवत सुन्नुपर्छ। यसका लागि दिनको नियम छैन, जति दिन लगाएर सुने पनि हुन्छ। ज्ञानका लागि, वैराग्यका लागि, भक्तिका लागि सुन्ने भागवत यति दिन उति दिन होइन, बेडमा सुतेर पनि सुनेको सुनै गर्ने। अहिले त प्रविधिले पनि सुनाइरहेको छ। सुन्दै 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 निदाउने, बिउझँदा सुन्ने, जतिखेरै सुन्दा हुन्छ, जुनसुकै बेला सुन्दा हुन्छ, यसमा कोही नियम छैन। तर कोही विशेष कामनाका लागि गरिने हो भने चाहिँ त्यसका लागि शुकदेव स्वामीजीले कलियुगी अनुष्ठानका लागि 7 दिनको अनुष्ठानको विधान गर्नुभएको छ। सप्ताह विधान। अह भनेको दिन, सप्ताह भनेको 7, सप्ताह हो, सप्ताह होइन। सप्ताह भन्नुभन्दा 7वटालाई मार्ने भन्ने अर्थ हुन्छ। हेर्नु, संस्कृतमा त अलिकति आकारले मात्रै पनि कति हो कति बिगार्छ। सप्ताह भन्यो भने के हुन्छ अरे? 7वटालाई मार्ने अनुष्ठान भन्ने हुन्छ। अनि भट्टाभट भट्टाभट फुपू मर्छन्, मामा जान्छन्, अर्का जान्छन्, अर्का जान्छन्, गडबड हुन्छ। त्यसो भन्नु हुँदैन। के भन्नुपर्छ? सप्ताह ह मात्रै। देख्नुभएको छ, ऊ त्यहाँ लेखेको छ हामी। अह भनेको दिन, सप्त भनेको 7, 7 दिन लगाएर गरिने अनुष्ठानको नाम हो सप्ताह। त सप्ताह विधानले गर्ने, किनभने कलियुगमा व्यक्तिले मनलाई आफ्नो नियन्त्रणमा राख्न सकेको हुँदैन, रोगी हुन्छ, आयु पनि कम हुन्छ, कलियुगका दोषहरू धेरै हुन्छन्। त्यसकारणले ठिक्क अनुष्ठान 7 दिनको भनेर शुकदेव स्वामीजीले यो विधान गर्नुभएको हो। जुन फल तपस्याद्वारा प्राप्त हुँदैन, योग समाधिद्वारा प्राप्त हुँदैन, त्यस्तो मोक्ष रूप फल श्रीमद्भागवत श्रवण गर्नाले प्राप्त हुन्छ सजिलै। यज्ञभन्दा पनि श्रेष्ठ सप्ताह, व्रतभन्दा श्रेष्ठ, तपस्याभन्दा श्रेष्ठ, तीर्थाटनभन्दा श्रेष्ठ, योगभन्दा, ध्यानभन्दा, ज्ञानभन्दा कहाँसम्म बताऊँ। किं ब्रूमो गर्जनं तस्य रे रे गर्जति गर्जति। श्रीमद्भागवत भगवानले मोक्षको डिन्डिम घोष नै गर्नुभएको छ, गर्जना गर्नुभएको छ। भागवत समान अरू केही नै छैन। कथा सुन्दै हुनुहुन्छ नारदजी र कुमारजीको संवाद शौनकहरू सुतजीका मुखबाट। शौनकलाई आश्चर्य लाग्यो, सोध्नुभयो, गुरुदेव बडा आश्चर्यको कथानक हजुरले भन्नुभयो, मोक्षका उपायहरू त ज्ञान कर्म आदि गरेका अनुभवहरू पनि छन् नि त, तमाम शास्त्रहरू छन्, ती सबैलाई परपन्छ्याएर केवल भागवत नै यति श्रेष्ठ यति उत्तम कसरी भयो? मोक्षको सबल साधन कसरी भयो? मलाई त आश्चर्य लाग्यो, बताइदिनुहोस्। सुतजीले भन्नुभयो, हे ऋषि हो, जुन दिन भगवान श्रीकृष्ण यस धरालाई छोडेर जान लाग्नुभएको छ, भगवान जान लाग्नुभयो भन्ने थाहा पाएपछि प्रवासमा उद्धवजी दौडिँदै जानुभयो भगवान श्रीकृष्णका नजिक गएर चरणमा पर्नुभयो, हात जोडेर प्रार्थना गर्नुभयो, प्रभु हजुर त भक्तको कार्य पुरा गरेर जाँदै हुनुहुन्छ, हजुर जाँदै हुनुहुन्छ भन्ने यो थाहा पाएदेखि मेरो हृदयमा आगो जलेको छ, कसरी बाँच्न सकौँ? अब त घोर कलियुग आइरहेको छ, कलियुगका प्रभावले सबै खल बन्नेछन्, मूर्ख बन्नेछन्, सन्तहरू पनि उग्र बन्दै जानेछन्, अपराध बढेर जानेछ उस समयमा हजुरले यस धरालाई छोडेपछि। पापै पापको भार बोक्न नसकेर पृथ्वी गाईको रूप धारण गर्नेछिन्। त हजुर नभइसकेपछि ती पृथ्वीको रक्षा कसले गर्ला, धर्मको रक्षा कसले गर्ला? अरू कोही पनि मैले रक्षक देखेको छैन। हे कमलनयन, हजुर नजानुहोस्, सज्जनहरूमाथि दया गरेर हजुर यहीँ रहनुहोस्। हामी जस्ता भक्त हजुरको वियोग थाम्न सक्दैनौँ, यहीँ रहनु पर्दछ। भक्तार्थं सगुणो जातो निराकारोऽपि चिन्मयः त्वद्वियोगेन ते भक्ताः कथं स्थास्यन्ति भूतले। हजुरलाई वेदले निर्गुण निराकार भनेर बताएका छन्। यस्तो निर्गुण तत्व, निराकार तत्व भक्तका लागि यदि सगुण साकार श्याम सुन्दर भनेर हजुर आउनुभएको छ। सजिलै सबैले हेरुन्, सबैले ध्यानको विषय बनाउन सकुन् भनेर हजुर यति सुन्दर बनेर आउनुभएको छ भक्तका लागि। त हजुरको वियोग कसरी सहन सक्दछन् र? निर्गुण ब्रह्मको उपासना अत्यन्त कष्टकर छ। जसको गुण छैन, जसको आकार छैन, के को पूजा गर्ने, केलाई सम्झने? निर्गुण निराकारको पूजन गर्न, उपासना गर्न धेरै कष्टकर छ। त्यसो हुनाले प्रभु हजुर नजानुहोस्, हजुर रहिदिनु पर्दछ। प्रार्थना गर्नुभयो उद्धवजीले। अरू भक्तहरू पनि हेरिरहेका छन्, तमाम ऋषिहरू हुनुहुन्छ, सारा देवताहरू भगवानको प्रयाण दर्शन गर्नका लागि आकाशमा सबै आउनुभएको छ। सबैका बीचबाट भगवानले विचार गर्नुभयो, अब म यत्तिकै गएँ श्री वैकुण्ठ भने त उद्धव आदि गरेका मेरा भक्तहरू सबैले प्राण त्यागिदिनेछन्, यो त ठुलो अनर्थ हुनेछ। यस्ता भक्तका लागि मैले केही न केही आश्रय छोडिदिनुपर्छ भनेर भगवानले सङ्कल्प लिनुभयो। सबैले देखिरहेका छन्। देख्दा देख्दै देख्दा देखते भगवान श्री कृष्णका श्री विग्रहबाट दिव्य तेज प्रकट भयो। त्यो ऐश्वर्य, त्यो तेज सरासर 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 उडेर श्रीमद् भागवतमा प्रविष्ट भयो। श्री भागवत भगवानको श्री कृष्णचन्द्र भगवानको
जय हो, जय हो।
स्वकीयं यद्भवेत् तेजः तच्च भागवते दधात् तिरोधाय प्रविष्टोऽयं श्रीमद्भागवतार्णवम्। भगवानले आफ्नो जो तेज हो त्यो श्रीमद् भागवतमा यहाँका पृथ्वीका भक्तहरूका लागि स्थापित गरिदिनु भयो। यसबाट के जान्नुपर्छ भने श्रीमद् भागवत भन्नु र श्री कृष्ण भन्नुमा कति पनि अन्तर छैन। मूर्तिहरू अलग अलग हुन्छन्, कुनै माटाले बनेका, कुनै धातुले बनेका, कुनै काठले बनेका, कुनै लिपेर बनाइएका, कुनै लेखेर बनाइएका, यी अलग अलग प्रकारका मूर्ति हुन्छन्। जसरी त्यसै गरी श्रीमद् भागवत भगवान श्रीकृष्णको वाणीमयी मूर्ति हो, शब्दद्वारा बनेको मूर्ति। त्यसकारणले वाङ्मयी प्रतिमा, वाङ्मय प्रतिमूर्ति भनेर बताइन्छ। वाणीद्वारा बनेको मूर्ति साक्षात श्रीमद् भागवत श्री कृष्णको विग्रह। त्यसैले कृष्ण भन्नु र भागवत भन्नुमा कुनै अन्तर छैन। तेनेयं वाङ्मयी मूर्तिः प्रत्यक्षा वर्तते हरेः सेवनात् श्रवणात् पाठात् दर्शनात् पापनाशिनी। भगवान श्रीकृष्णको वाङ्मयी प्रतिमा श्रीमद् भागवत। भागवतजीको सेवा गर्नाले, तुलसी पुष्प अर्पण गर्नाले, सुन्नाले अथवा दर्शन गर्नाले अथवा पाठ गर्नाले मात्रै पनि व्यक्तिका सारा अपराधहरू समाप्त भएर जान्छन्। सप्ताह विधानले श्रवण गर्ने हो भने त झन् धेरै फल मिल्दछ। जीवनमा धेरै दुःख आयो भने पनि भागवतजीकै अनुष्ठान गर्नुपर्दछ। दरिद्रता छायो भने पनि, दुर्भाग्यले घेर्यो भने पनि भागवतकै अनुष्ठान गर्नुपर्दछ। काम वासनाले सताएको छ, धेरै रिसाउने बानी छ, झनक सनक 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 हुनेछ भने त्यस्ताले पनि भागवतै सुन्नुपर्छ। अलिअलि उनको भोल्टेज र भोल्युम कम हुँदै हुँदै जान्छ। भागवतै सुन्नुपर्छ, नभए त तातेको तातै गर्छन्। हेर्नु, यी सबैमा विजय प्राप्त गर्नका लागि कलियुगमा श्रीमद् भागवतकै आश्रय लिने, अन्यथा भगवान विष्णुकी माया जसलाई देवताहरूले पनि पार तर्न सक्दैनन् भने हामी जस्ता सामान्य मनुष्यको त कुरै भएन। त्यो माया पार तर्नका लागि श्रीमद् भागवतकै आश्रय लिनुपर्छ। यसरी जब सुनाउँदै हुनुहुन्थ्यो सनकादिहरू श्री हरिद्वारमा त्यत्रो समागममा नारदजीलाई श्रीमद् भागवतको महिमा बडा विचित्र हुन लाग्यो। हे ऋषि हो, सबै सुन्दै हुनुहुन्छ, सुन्दा सुन्दै यसो हेर्दै हुनुहुन्छ, उतापट्टिबाट भगवानको नाम सङ्कीर्तनका साथ कोही नाचेर आइरहेका छन्। भक्तिदेवी आउनुभएको छ, साथमा ज्ञान र वैराग्य, युवा बनेका छन्, सुन्दर बनेका छन्, स्वस्थ बनेका छन्, दिव्य श्रृङ्गार गरेका छन्। त्यस्ता ज्ञान र वैराग्य दुई छोराहरूलाई साथमा लिएर भक्तिदेवी भगवानको नाम सङ्कीर्तनका साथ प्रकट हुनुभयो त्यो सभामा। भक्ति सुतौ तौ तरुणौ गृहीत्वा प्रेमैकरूपा सहसा विरासीत्। श्रीकृष्ण गोविन्द हरे मुरारे नाथेति नामानि मुहुर्वदन्ति। श्रीकृष्ण गोविन्द हरे मुरारे नाथ नारायण वासुदेव संकीर्तनका साथ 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 भक्ति ज्ञान वैराग्य त्यस सभामा प्रकट भए श्रीमद्भागवत भगवानको।
जय हो।
बडा आश्चर्य भयो। भागवतको अर्थरूपी आभूषण लगाएकी छिन्, सुन्दरी छिन् भक्तिदेवी। यी दुई ज्ञान र वैराग्य पनि सुन्दर छन्। सारा ऋषिहरू चकित हुनुभयो, ओहो उहाँ बिरामी भएर लडेका यी ज्ञान र वैराग्य यमुनाजीका किनारमा वृन्दावनमा बुढा पनि भएका, मूर्छा परेर लडेका, आज कसरी यिनीहरू जागे, कसरी युवा बने, कसरी सुन्दर बने, कसरी आए यहाँ? कथम प्रविष्टा कथमागतेयम, कसरी यहाँ प्रवेश गरे? सबैले चर्चा गर्दै थिए। कुमारहरूले भन्नुभयो, श्रीमद् भागवतका प्रभावले यिनीहरूको वृद्धता गयो, यिनीहरूको निद्रा गयो, यिनीहरूको रोग गयो र आएका हुन्। हेर्नु, बिरामी कहाँ छन्? यमुनाजीका किनारामा श्री वृन्दावनमा छन्। उपचार कहाँ भइरहेको छ? गङ्गाका किनारामा हरिद्वारमा। गाडीमा चढेर जाने हो भने एक रातको बाटो हेर्नु, त्यति पर यो अनुष्ठान चलिरहेको छ। उहाँ गरिएको अनुष्ठानले उहाँका बिरामीहरू जागे, उनीहरू स्वस्थ बने, युवा बने। त्यसकारणले श्रीमद् भागवतले परोक्षमा काम गर्नुहुन्छ, प्रत्यक्षमा त गर्नुहुन्छ, सुन्नेलाई त प्रभाव छोड्नुहुन्छ। त हाम्रा दिवंगत पितृहरू जसलाई उद्देश्य गरेर, जसलाई वाक्य पुरा गरेर हामीले आह्वान गरेका हुन्छौँ नि, उहाँहरूलाई पनि यो उपचार लागिरहेको हुन्छ। यस्तो शास्त्र हो, हेर्नु, सत्य शास्त्र हो कलियुगका लागि। किनभने उहाँका बिरामी आज जागेर यहाँ आएका छन्। बडा आश्चर्य भयो। भक्तिदेवी नाच्दै नाच्दै पुग्नुभयो व्यासपीठका नजिकै गएर भन्नुभयो, हे सनकादिहरू, हे गुरुदेव, हजुरहरूले मलाई पुष्ट बनाइदिनु भयो, मेरा कलिका दोषहरू नष्ट भएका छन् कथा रसद्वारा, यो औषधिद्वारा हजुरहरूले हामीलाई शान्त गराउनु भएको छ। बताउनुहोस्, अब म यी पुत्रहरूलाई लिएर कहाँ बसौँ, कहाँ जाउँ? सनकादिहरूले व्यासपीठबाट भन्नुभयो, देवी तिमी भगवानका भक्तलाई भगवानकै जस्तै स्वरूप बनाइदिने वाली छेउ, भगवानको प्रेमलाई धारण गरेकी छेउ, संसार रूपी रोगको नासिका त्यसलाई नाश गर्ने वाली हौ तिमी। त्यसो हुनाले तिमी आफ्ना पुत्रहरूलाई साथमा लिएर यस कथास्थलमा भएका सारा वैष्णवजनहरू, भागवतजनहरू जो जो कथा सुन्न बस्नुभएको छ उहाँहरूका हृदयमा गएर वास बस। सात्वं च तिष्ठस्व सुधैर्य संश्रया निरन्तरं वैष्णव मानसानी। आज्ञा दिनुभयो, भन्नुभयो जहाँ गएर तिमीले जुन भक्तका हृदयमा वास गर्छौ भक्ति, कलिका दोषले तिनीहरूलाई छुन सक्ने छैनन्, हेर्न सक्ने छैनन्। त्यो आज्ञा भयो। ज्ञान र वैराग्यलाई साथमा लिएर भक्ति त्यस कथास्थलका भागवतजनहरूका हृदयमा गएर बस्न लाग्नु भएको छ। सुतजी बताइरहनु भएको छ ऋषिहरूलाई, ऋषि हो, जुन भक्तका हृदयमा गएर भक्तिले वास बस्नुहुन्छ नि, संसारका दृष्टिमा तिनी दरिद्र हुन्, माग्ने हुन्, गरिब हुन्, परन्तु भक्तिरूपी सम्पत्ति उनले सम्पादन गरेका छन् भने तीभन्दा धनी अरू कोही पनि होइनन्, कोही पनि छैनन्। सकल भुवन मध्ये निर्धनास्तेऽपि धन्या निवसति हृदयेषां श्रीहरेर्भक्तिरेका। हरिरपि निजलोकं सर्वथा तो विहाय प्रविशति हृदि तेषां भक्तिसूत्रोपनद्धः। भक्तिलाई सूत्र भनिएको छ। सूत्र भनेको दाम्लो डोरी। त्यो भक्तिरूपी सूत्रमा बाँधिएर भगवान त्यो वैकुण्ठको अथाह वैभवलाई छोडेर त्यत्रो ऐश्वर्यलाई छोडेर पनि त्यो भक्तिका दामलामा बाँधिएर बाँधिएर भक्तका हृदयमा प्रवेश गर्नुहुन्छ। साक्षात् लक्ष्मीपति, साक्षात् वैकुण्ठनाथ नै आएर जुन भक्तका हृदयमा भक्तिका बलमा बस्नुहुन्छ, संसारका दृष्टिमा ऊ जतिसुकै दरिद्र किन नहोस्, ऊभन्दा सम्पन्न अरू कोही छैन। उसले भगवान रूपी सम्पत्ति पाइसकेको छ। ज्ञानीहरूले सम्पत्ति केलाई मान्नुहुन्छ? यो हामीले कमाएका सम्पत्तिलाई सम्पत्ति मान्नुहुन्न। हेर्नु, यो सम्पत्ति त एक मिनट पृथ्वी हल्लिँदा हेर्नु कहाँका कहाँ पुगेका छन्। एक मिनट पृथ्वी चल्दाखेरि हाम्रो घमण्ड, हाम्रो गर्व, यो सबै मिथ्या छ। हेर्नु, कहिले यो शरीर सम्पत्तिको घमण्ड, कहिले रूप सम्पत्तिको घमण्ड, कहिले अनेक जड सम्पत्तिको घमण्ड, यी सबै अलिकति अलिकति भगवानको सङ्कल्प यताउति भयो, प्रकृतिमा थोरै मात्रै विचलन आयो, त्यो सबै जहाँको तहीँ समाप्त। त्यसो हुनाले अक्षय सम्पत्ति भनेको के हो? ईश्वर हो, परमात्मा हो। हाम्रा पूर्वज मनीषीहरूले यही नै भन्नुभएको छ, धनं मदीयं तव पाद पङ्कजं कदानु साक्षात् करवाणि चक्षुषा। प्रभो, मेरा सर्वस्व सम्पत्ति भनेका हजुरका चरणारविन्द, त्यो सम्पत्तिलाई मैले कहिले साक्षात्कार गरौँला, कहिले पाउँला? ज्ञानीहरूले यही चाहनु भएको हुन्छ। त्यसो हुनाले हेर्नु, संसारका दृष्टिमा जतिसुकै दरिद्र भए तापनि भक्ति जसले सम्पादन गरेको छ, त्यो भक्तिका बलमा साक्षात् वैकुण्ठनाथ उसका हृदयमा आउनुहुन्छ। ऊभन्दा धनी कोही होइन। यो ईश्वर रूपी सम्पत्ति हेर्नु, न बाँड्दा सकिन्छ, न अंशबन्टा गर्दाखेरि सकिन्छ, न काहीँ हस्पिटलमा तिर्दा सकिन्छ, न काहीँ जप्दा सकिन्छ। कति नै खर्च गरे पनि नसकिने सम्पत्ति भनेको ईश्वर हो, परमात्मा हो। हरिरपि निजलोकम सर्वथा तो विहाय प्रविशति हृदि तेषां भक्तिसूत्रोपनद्ध। भक्ति त्यस कथास्थलका सारा भक्तहरूका हृदयमा गएर सबैलाई सम्पन्न गरिरहनु भएको छ, धन्य बनाइरहनु भएको छ। कति बताउँ तपाईँहरूलाई श्रीमद् भागवतको महिमा, सप्ताहको महिमा, श्रीमद् भागवत साक्षात् ब्रह्मतुल्य। भागवतजीको आश्रय लिनाले कथा भन्ने व्यक्ति वक्ता अनि कथा सुन्ने श्रोता, यी सबैलाई भगवान श्रीकृष्णको समता प्राप्त हुन्छ प्रारब्ध सकिएपछि। यस्तो फलश्रुति पनि बताउनुभयो। र आज भक्तिदेवी कथास्थलका भागवतहरूका हृदयमा गएर विराजित हुनुभएको छ। अब अगाडि के हुन्छ यो सुन्नलाई भोलि साँझसम्म हामीले प्रतीक्षा गर्नुपर्ने भएको छ। भक्तवत्सल भगवानको, श्रीमद्भागवत भगवानको सप्ताह ज्ञान महायज्ञको भाष्यकार भगवानको समस्त कुल पितृहरूको भगवानको
जय हो, जय हो, जय हो, उद्धार हो, जय हो। आहा कहाँ बज्यो बाँसुरी, वृन्दावन की यमुना को तीर, आहै वृन्दावन की यमुना को तीर। कहाँ देखूं कैले भेटूं राधाजीलाई साह्रै मनमा पीर। कहाँ देखूं कैले भेटूं राधाजीलाई साह्रै मनमा पीर। आहा आहा आहा। अवतार लियो कारागारैमा, अवतार लियो कारागारैमा, खुल्यो ढोका खुल्यो सब जन्जीर, आहै खुल्यो ढोका खुल्यो सब जन्जीर। कहाँ देखूं कैले।
साह्रै मनमा पे। कहाँ देखूँ कहिले भेटौँ राधाजीलाई साह्रै मनमा पे। आहा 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 आहा। जय हो राधे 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 हे श्याम राधे। हातमा बंसी घुङ्ग्रिएको केश, हातमा बंसी घुङ्ग्रिएको केश, मयूर पंख सजिएको शिर, आहै मयूर पंख सजिएको शिर। कहाँ देखूँ कहिले भेटौँ राधाजीलाई साह्रै मनमा पे। कहाँ देखूँ कहिले भेटौँ राधाजीलाई साह्रै मनमा पे। आहा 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 बिनती गर्छु आउन मेरा श्याम, बिनती गर्छु आउन मेरा श्याम, छोडी नजाऊ यमुनाको तीर, आहै छोडी नजाऊ यमुनाको तीर। कहाँ देखूँ कहिले भेटौँ राधाजीलाई साह्रै मनमा पे। कहाँ देखूँ कहिले भेटौँ राधाजीलाई साह्रै मनमा पे। आहा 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 आहा, कहाँ बज्यो बाँसुरी, आहा कृष्णजीको बाँसुरी। वृन्दावन की यमुना को तीर, आहै वृन्दावन की यमुना को तीर। कहाँ देखूँ कहिले भेटौँ राधाजीलाई साह्रै मनमा पे। कहाँ देखूँ कहिले भेटौँ राधाजीलाई साह्रै मनमा पे। आहा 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 कृष्ण कन्हैयालालको राधा कृष्णको शरणमा परौँ, भागवत जी को आरती गरौँ। राधा कृष्णको शरणमा परौँ, दीप ज्योति बालेर यस्तो दयालु अरूको छ र, यस्तो दयालु अरूको छ र।
बालेर, यस्तो दयालु अरू को छ र, यस्तो दयालु अरू को छ र। राम र श्याम प्रभुको रूप, शरण परे जानेछन् दुःख। राम र श्याम प्रभुको रूप, शरण परे जानेछन् दुःख। दीप ज्योति बालेर, यस्तो दयालु अरू को छ र, यस्तो दयालु अरू को छ र। भागवतजीको आरती गरौँ, राधा कृष्णको शरणमा परौँ। दीप ज्योति